सलाम, नमस्कार, अभिवादन। सधैँ झैँ आज फेरि हामी ओक्रामा आएका छौँ कि अल्पत्र 25-30 जना नेपाली मजदुरहरूको समस्यालाई लिएर र उहाँहरू नेपालको काठमाडौँको वसुन्धरा स्थित राप्ती मेन पावरबाट जनै 1,10,000 देखि लिएर 2,20,000 सम्म तिरेर कतारमा रोजगारीको सवालमा आइरहनुभएका नेपाली दाजुभाइहरू अहिले कतारमा 4-4 महिनासम्म अल्पत्र परिरहनु भएको छ। यसै विषयलाई कोही 4 महिना कोही 5 महिना अल्पत्र परिरहनु भएको छ। यसै विषयलाई लिएर आज तपाईँहरूमा फेरि म लाइभ आइरहेको छु। उहाँहरू राप्ती मेन पावरका मालिक रबिन्द्र अधिकारी मार्फत यहाँ आउनुभएको र उहाँको पनि यहाँ एउटा आफ्नै कम्पनी छ। कुन कम्पनी यहाँ चाहिँ?
यहाँ रुफिला छ, रेस्पोन्स ट्रेडिङ छ, अरू कति छ, जम्मा 9वटा कम्पनी छ।
रुफिला रेस्पोन्स लगायतका थुप्रै मेन पावर कतारमा र नेपालबाट आफ्नै मेन पावरबाट नेपालीहरूलाई पठाउँदै 1,10,000 देखि लिएर 2,20,000 सम्म उठाएका रबिन्द्र अधिकारी भने अहिले फरार छन्।
2,60,000।
2,60,000 कसको हजुर? 2,60,000 उहाँ भन्दै हुनुहुन्छ।
230,
230, 245 र 260 लाखसम्म लिएका रबिन्द्र अधिकारी अहिले फरार छन्। त्यस्तै गरी म उहाँलाई सोध्न चाहन्छु, हजुरको शुभ नाम के होला?
मेरो विष्णुबहादुर श्रेष्ठ, झापा।
घर कहाँ हो? झापा। कति तिरेर आउनु भएको?
म 1,20,000 तिरेर आएको।
उहाँ 1,20,000 तिरेर आउनु भएछ। अनि काम पाउनु भएछ कि छैन?
काम इलेक्ट्रिसियनमा आएको, इलेक्ट्रिसियनको यहाँ कामै रहेनछ। अहिले एसी स्टोरमा मात्रै थियो, त्यो पनि अहिले सबै बन्द भयो।
अहिले अलि जोडले बोल्नु भनेपछि काम पाउनु भएन।
छैन, काम पाएको छैन।
त्यस्तै गरी यहाँ भन्दै हुनुहुन्थ्यो नि, तपाईँ आउनुहोस् त, तपाईँ दुई कति तिरेर आउनु भएको? उहाँ त्यस्तै गरी हुनुहुन्छ।
2,45,000।
तपाईँको शुभ नाम?
दिनेश सेन्चुरी।
दिनेश सेन्चुरी। घर चाहिँ कहाँ पर्यो होला?
धादिङ।
धादिङ। दिनेश सेन्चुरी धादिङ। काम पाउनुभयो?
छैन।
छैन। उहाँ 2,45,000 तिरेर आउनुभएको, काम पाउनु। त्यस्तै गरी हामीसँग अर्को यहाँ दाइ हुनुहुन्छ। हजुरको शुभ नाम?
मेरो बुद्धिबहादुर विश्वकर्मा।
बुद्धिबहादुर विश्वकर्मा। क्यामेरातिर हेर्नु होला। अनि यहाँ आउनुभएको कति भयो?
अब 19 तारिक 2 महिना भयो।
कति तिरेर आउनुभयो?
65,000।
काम गर्नुभयो कि भएन?
काम गरे
तलब पाउनुभयो?
छैन।
छैन। त्यस्तै गरी यहाँ अर्का हामीसँग भाइ हुनुहुन्छ। हजुरको शुभ नाम?
मेरो पूर्ण धनराई।
अनि कता आउनुभयो? कति भयो?
4 महिना।
कति तलब भनेर आउनुभएको?
1200 प्लस 200।
काम गर्नुभयो?
गरेको।
तलब पाउनुभयो?
पाइएन।
त्यस्तै गरी यहाँ अर्का पीडित पनि हुन्छ। हजुरको शुभ नाम?
हजुर, मेरो अम्बिका प्रसाद चौधरी हो, घर सुनसरी, सुनसरी जिल्ला।
घर कहाँ? कति तिरेर आउनुभयो?
म 85,000 तिरेर आएको होइन।
ए
अनि अब यहाँ मेरो 3 महिना भइसक्यो, तलब सलब केही पाएको छैन।
तलब पाउनुभयो कि भएन?
दिन्छु दिन्छु फकाइ फकाइ राखेँ। लास्टमा अब अलिकति बढी प्रेसर दिँदाखेरि तिमीहरूलाई यहाँबाट पठाउँछु, एयरपोर्टबाट उठाउन पनि सक्छु भनेर भनिरहेको।
भनेपछि धम्कीपूर्ण भाषा।
धम्कीपूर्ण
त्यस्तै गरी उहाँ तपाईँको शुभ नाम?
मेरो नाम प्रेमबहादुर थिङ हो, घर मेरो सिन्धुली जिल्ला हो।
कति तिरेर आउनुभयो?
म 92,000 तिरेर आएको।
कति महिना काम गर्नुभयो?
म यहाँ 2 महिना काम गर्यो अनि अहिले त्यस्तै 15 दिन जति सुत्यो, पैसा दिएको छैन। काम कम्पनी टुटेर कामै दिएको
भनेपछि तपाईँहरूसँग त्यो मेन पावरका मालिक रबिन्द्र अधिकारी सम्पर्कमा छन् कि छैन?
छैन, अहिले
छैन।
सम्पर्कमा।
फोनै उठाउँदैन।
गर्नु।
रबिन्द्र अधिकारी कतारबाट भागेर उनी नेपाल फरार गइसकेका र राप्ती मेन पावरका वसुन्धरा स्थित रहेको राप्ती मेन पावरका मालिक रबिन्द्र अधिकारीलाई यथाशीघ्र सरकारले उहाँलाई हिरासतमा लिएर कारवाही गरी उहाँहरूको उद्धार गर्नको निमित्त र नेपाल फर्काउनुको निमित्त उहाँहरू अहिले 15-20 दिन भयो, खानको लागि पनि उहाँहरूसँग पैसा नभएको स्थिति उहाँ बताइरहनु भएको छ। र रबिन्द्र अधिकारीले उहाँले भनेको जस्तै यहाँ ठुलो कुराकानी गरिस् भने एयरपोर्टबाटै तँलाई उठाइदिन्छु भन्ने कुरा के भन्नुभएको तपाईँले भन्नुहोस् त?
हजुर, अब यहाँ त अब अरू साथीहरूलाई भनेको थिएँ कि तिमी अब ठुलो ठुलो कुरा गर्ने, यहाँ यसो त्यसो गर्ने, यहाँबाट पठाउँछु, उहाँ एयरपोर्टबाटै उठाउँछु भन्ने त्यसरी भनिरहेको।
मान्छेलाई पैसा लिएर अल्पत्र पार्ने ठग रबिन्द्र अधिकारीले उल्टै मजदुरलाई धम्काएर एयरपोर्टबाट उठाउँछु भन्ने रबिन्द्र अधिकारीलाई यथाशीघ्र कारवाही होस्। र हामी यो live video telecast direct Nepal सरकार र श्रम मन्त्रीलाई हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। तपाईँको मन्त्रालय स्थित भएको कम्तीमा पनि 25-30 जनाबाट 60-70 लाख रुपियाँ उठाएका रबिन्द्र अधिकारी अहिले फरार छन् र उनको मेन पावर भने अहिले काठमाडौँमा चलिरहेको अवस्था छ। यस्तो अवस्थामा उनलाई यथाशीघ्र कानुनी दायरामा ल्याएर कारवाही गरी उहाँहरूको उद्धार गर्नको निमित्त र उहाँहरूलाई चाहिँ नेपाल फर्काउनको निमित्त म नेपाल सरकार र अहिलेका वर्तमान श्रम मन्त्री फर्मुला मन्सुरज्यूलाई म हार्दिक अपिल गर्दै तपाईहरू माझबाट बिदा हुन चाहन्छु। कतारबाट हस्त नमस्कार, अभिवादन, सलाम अलैकुम।